फुल प्रडक्सन भइसकेपछि चाहिँ पहिला चाहिँ विदेशबाट पनि ल्याउने थियो फ्लावरहरू पनि, अहिले चाहिँ त्यो चाहिँ एकदम कम भएको छ। जसले एकचोटि यो फ्लावर फिल्डलाई बुझ्नुहुन्छ नि त्यसपछि युथहरू पनि एकदम इन्करेज हुनुहुन्छ। केही चेन्ज चाहिँ ल्याउन सक्ने जुन यो मोटिभेसन भित्रैदेखि हुन्छ नि त्यो भएको युथहरू हो, जसलाई चाहिँ हामीले चाहिँ इन्करेज पनि गर्नुपर्छ। कुनै टेक्नोलोजीहरू युज गरेर चाहिँ त्यसलाई सानो मिनिएचर फर्ममा चाहिँ क्युट पनि रहोस्, एस्थेटिक रूपमा पनि राम्रो होस् भनेर चाहिँ त्यसलाई नै ब्लेन्ड अरू अरू कुरामा ब्लेन्ड गरेर चाहिँ अहिले कति राम्रो प्रिटी देखिन्छ नि त। मेरो नाम कुसुम बुढाथोकी।
कुसुम, कहाँ बस्नुहुन्छ?
हजुर, म बस्छु बनस्थली, काठमाडौँ।
क्रप प्रोटेक हो।
हजुर, क्रप प्रोटेक्ट नेपाल।
अनि यो चाहिँ नि क्रप सम्बन्धी नै जस्तो लाग्यो है।
हजुर।
यसमा चाहिँ नि के हो, यो साधनहरू मात्रै हो कि क्रप नै हो एक्ज्याक्टली?
होइन, हामीले क्रप बेच्ने चाहिँ होइन, प्लान्ट्सहरू चाहिँ बेच्ने होइन, तर प्लान्ट्सहरूलाई हामीले फार्मिङ गर्नको लागि जुन र मेटेरियल्सहरू चाहिन्छ नि, र मेटेरियल्सहरू धेरै हुन्छ। सिड पनि र मेटेरियल्स हो हजुरको होइन, टुल्सहरू पनि र मेटेरियल्स हो। फ्लावर सिड चाहिँ नेपालमा अहिले त्यस्तो पोसिबिलिटीहरू कम नै छ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ मोस्टली विदेशबाट इम्पोर्ट गरेर अनि हामीले यहाँ सप्लाई गर्ने हो। हजुर,
हजुरलाई मनपर्ने फ्लावर सिड चाहिँ नि कुन हो?
फ्लावर मलाई सबै मनपर्छ, कलरफुल होइन, अब सनफ्लावर पनि मनपर्छ, रोज, अनि यो अझै जुन यो क्राइसेन्थेमम गोदावरी पनि राम्रो छ, सबै मनपर्छ, कलरफुल हुन्छ नि त।
अब राम्रो क्षेत्रमा, फ्लावरको क्षेत्रमा, सिडको क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, सिडहरू चाहिँ नि कसरी आउँछ नेपालमा?
हजुर, यस्तो हुन्छ, पहिला त हाम्रो जुन इन्टरनेसनल सप्लायरहरू हुन्छ उहाँहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र त्यो सिडलाई नेपालमा ल्याउनको लागि इजी पनि छैन होइन। हजुरले पहिला गभर्मेन्ट सेक्टरमा हजुरले त्यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसपछि पिआरए गर्नुपर्ने हुन्छ, ट्रायलहरू गर्नुपर्ने हुन्छ। अनि त्यो ट्रायलहरू गर्दाखेरि नेपालको इन्भाइरोमेन्टमा पनि यो सुइटेबल छ भन्ने प्रुभ भइसकेपछि अथवा अप्रुभ भइसकेपछि बल्ल हामीले चाहिँ इम्पोर्ट गर्न पाइन्छ, नत्र इजिली छैन त्यस्तो इम्पोर्ट गर्न पनि।
अहिले यो फ्लोरिकल्चरमा नि सबभन्दा राम्रो इम्पोर्ट भएको अनि यतातिर पनि राम्रो हजुरहरूलाई सप्लाई गर्न सकिने खालको सिड चाहिँ कुन फ्लावरको हो?
हजुर, यस्तो छ अहिले सिजनल यस्तो हुन्छ हाम्रो चाहिँ, अब सिजनल पनि हुन्छ होइन। सिजनलमा हजुरको विन्टर सिजनको लागि, समर सिजनको लागि छुट्टै छुट्टै भेराइटीहरू हुन्छ, छुट्टै छुट्टै फ्लावरहरू हुन्छ होइन। अनि अहिले चाहिँ मेन तिहारको लागि टार्गेट गर्ने भनेको हाम्रो मेरिगोल्ड पनि हो। त्यो पनि मेरिगोल्ड पनि एकदम धेरै उसमा चाहिँ हाम्रो बिउहरू चाहिँ विदेशबाट इम्पोर्ट भएर चाहिँ ल्याएर चाहिँ यहाँ कल्टिभेसन गरिरहनु भएको छ। र अहिले चाहिँ के छ भने अहिले कन्डिसनमा चाहिँ जति पनि हामीले प्रडक्सन भइसकेपछि फुललाई चाहिँ हामीले चाहिँ विदेशबाट चाहिँ ल्याउनु परेको छैन, फुल चाहिँ सिड चाहिँ ल्याउनु परेको छ होइन। तर फुल प्रडक्सन भइसकेपछि चाहिँ पहिला चाहिँ विदेशबाट पनि ल्याउने थियो फ्लावरहरू पनि, अहिले चाहिँ त्यो चाहिँ एकदम कम भएको छ। र I think government सेक्टरबाट पनि अहिले हाम्रो यहीँको प्रडक्सनहरूलाई पनि पुस गर्ने होइन, अनि फार्मरहरूलाई चाहिँ इन्करेज गर्ने पनि के प्लानहरू पनि भइरहेको छ होइन। त्यही भएर तिहारको लागि चाहिँ म्यारिगोल्ड भनौँ अहिले।
यो फ्लावर एग्रिकल्चर होइन, फ्लोरिकल्चरमा चाहिँ नि नयाँ नयाँ प्रविधिहरू जुन पहिला पहिला नआएको अहिले नयाँ आएको कुराहरू हजुरलाई कतिको अपडेट छ, के के आएछन् अहिले नयाँ नयाँ कुराहरू?
हजुर, त्यस्तो ठ्याक्कै अपडेट भन्ने त छैन होइन। पहिलाकै फ्लावरहरूमा पनि अहिले पुरै अब जस्तै गोदावरीकै कुरा गर्ने हुँदाखेरि पहिला हाम्रो लोकल भेराइटी गोदावरी फल्दाखेरि त्यस्तो एट्र्याक्टिभ देखिन्थेन होइन। अनि अहिले चाहिँ त्यसलाई पनि ग्राफ्टिङहरू गरेर अथवा कुनै टेक्नोलोजीहरू युज गरेर चाहिँ त्यसलाई सानो मिनिएचर फर्ममा चाहिँ क्युट पनि रहोस्, एस्थेटिक रूपमा पनि राम्रो होस् भनेर चाहिँ त्यसलाई नै ब्लेन्ड अरू अरू कुरामा ब्लेन्ड गरेर चाहिँ अहिले कति राम्रो प्रिटी देखिन्छ नि त हो। त्यही भएर चाहिँ टेक्नोलोजी अनुसार चाहिँ त्यस पनि गर्न सकिन्छ।
अनि बजारमा हाम्रो मार्केटमा चाहिँ अलिकति पैसाको हिसाबले होइन राम्रो बिजनेस भनौँ न, बिजनेसै गर्ने हिसाबले चाहिँ नि कुन फ्लावर अलि राम्रो छ?
हजुर, बिजनेस नै गर्नको लागि चाहिँ हजुरको यस्तो हुन्छ, फ्लावरमा चाहिँ अब सिजनल भन्ने नै हुन्छ, विन्टर सिजन सिजन अनुसार हुन्छ होइन। अब जाडोको सिजन फ्लावरहरूलाई समरमा हुँदैन होइन, त्यही भएर सिजनल फ्लावर गर्नेहरू पनि एकदमै हुनुहुन्छ। सँगसँगै अहिले चाहिँ मेन फोकस भनेको इन्डोर प्लान्ट्सहरूलाई पनि एकदम मार्केट पनि धेरै छ होइन, अनि त्यसलाई पनि फोकस गरिरहनु भएको छ ग्रोवरहरूले। प्लस अहिले हाम्रो यो कट फ्लावर भन्ने हुन्छ कि जुन फ्लावर बुकेहरू गराइन्छ डेकोरेसन पर्पजहरूको लागि पनि, त्यसको पनि बिजनेस चाहिँ अहिले एकदम फ्लोरिसिङ नै छ, राम्रो छ।
अनि यी बिजनेसहरूमा चाहिँ नि युवाको अलिकति आकर्षण चाहिँ नि कस्तो पाउनुहुन्छ तपाईँले भन्नु त?
हजुर,
तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन, प्रविधिमा लागिराख्नु भएको छ, क्रपमा लागिराख्नु भएको छ, के पाउनु भएको छ, कतिको आकर्षित छन्?
सायद एक्सपोजर त्यति युवाहरूलाई छैन होला। म त एग्रिकल्चर फिल्डको भएर पनि मैले चाहिँ एक्सपोजर छ होइन, तर एग्रिकल्चर बाहेक अरूलाई चाहिँ यो फार्मिङ अथवा फ्लावरिङमा आउँदाखेरि चाहिँ एउटा किसानको जुन छवि छ नि पहिलेदेखि माटो खेल्ने अथवा यस्तो उस्तो भनेर हो, त्यस्तो कारणले गर्दा डाइरेक्टली आउन चाहिँ अलिक अझ के हुन्छ भने डाइरेक्टली आउन मोटिभेटेड हुनुहुन्न, तर जसले एकचोटि यो फ्लावर फिल्डलाई बुझ्नुहुन्छ नि त्यसपछि युथहरू पनि एकदम इन्करेज हुनुहुन्छ।
कुन कलेजबाट हुनुहुन्छ?
म चाहिँ चित्त टेक्निकल कलेज दाङबाट मेरो पास आउट भइसक्यो। अहिले चाहिँ म क्रप प्रोटेक्ट नेपालमा जब गरिरहेको छु।
हजुर, अनि हजुरलाई एग्रिकल्चरमै लाग्नुपर्छ, यसमा चाहिँ नि राम्रै छ है, युथहरू लाग्नुपर्छ भनेर चाहिँ कसरी त्यो सोच कसरी आयो?
हजुर हजुर।
अब अलिकति पर्सनल गयो।
यसमा चाहिँ मेरो एकदम to the point straight forward भन्ने हो भने चाहिँ मलाई मेडिकल फिल्डमा इन्ट्रेस्ट थिएन, एग्रिकल्चर फिल्ड त्यही भएर मैले चुज गरेँ र पढ्दै गएपछि चाहिँ यो फिल्डमा चाहिँ धेरै क्युरियोसिटीहरू बढ्दै गयो र अहिले चाहिँ म ह्याप्पी छु होइन। मैले फिल्ड अफ
12सम्म चाहिँ नि हजुरले मेडिकल लिनुभएको थियो, साइन्स।
हजुर साइन्स लिएको थिएँ, मेडिकलमा त्यति बेला इन्ट्रेस्ट थिएन, that's why मैले एग्रिकल्चर चुज गरेँ।
हजुर,
बट आफ्टर पढाइ सकिसकेपछि चाहिँ मेरो इन्ट्रेस्ट पनि छ अनि म यसमा नै कन्टिन्यू गर्छु। हजुर
भन्नाले ब्याचलरदेखि चाहिँ नि तपाईँ एग्रिकल्चरमा जम्प गर्नुभयो है।
हजुर, ब्याचलर्स इन एग्रिकल्चर। हजुर।
परिवारको प्रेसर पनि त थियो होला नि
नै त्यस्तो थिएन मेरो फ्यामिलीमा, त्यस्तो केही पनि अहिलेसम्म पनि प्रेसर छैन, पहिला पनि थिएन। हजुर हजुर
है? अनि अहिले त अब जेनजी जेनजी भन्छन् होइन, हजुरले चाहिँ ठ्याक्कै बुझ्नु भएको जेनजीको धारणा के रहेछ त?
हजुर। जेनजी भनेको कस्तो युथहरू आज अहिलेको एकदम इनर्जेटिक होइन, अनि त्यसपछि नयाँ कुराहरूलाई इनोभेटिभ तरिकाले सोच्न सक्ने र केही चेन्ज चाहिँ ल्याउन सक्ने जुन यो मोटिभेसन भित्रैदेखि हुन्छ नि त्यो भएको युथहरू हो, जसलाई चाहिँ हामीले चाहिँ इन्करेज पनि गर्नुपर्छ।
एउटा युथहरूको समूह हो होइन। अहिले
उनीहरूसँग के छ माइन्ड पनि हुन्छ, उनीहरूसँग स्किल हुन्छ, एनर्जी हुन्छ होइन। इन्करेज गर्दै गयो भने चाहिँ पछि पछि पनि डेभलपमेन्ट सेक्टरमा एकदम राम्रो हुन्छ।
जेनजीको जुन आन्दोलन भयो नि, हजुर सहभागी हुनुभयो?
हजुर, म डाइरेक्टली सहभागी चाहिँ हुन पाएन, तर नेक्स्ट डे चाहिँ म हल्का इन्भल्भ हुन गरेको थिएँ, तर त्यस्तो डाइरेक्टली चाहिँ भएन मेरो।
हजुर हजुर, मैले भन्न खोजेको हजुर डाइरेक्टली सहभागी नभए पनि हजुरले त त्यसको समर्थन त पक्कै पनि गर्नुभएको छ होइन, त्यसको मोटिभहरूलाई होइन पक्कै गर्नुभएको छ।
हजुर हजुर, डेफिनेटली। अब कस्तो हुन्छ नि, हजुर डेफिनेटली अब कस्तो हुन्छ भने हामीले पर्सनली जान नसके पनि हामी सोसियल मिडियामा कुराहरूलाई सेयर गर्ने होइन, सेयर गरेर अनि हाम्रो फ्यामिलीहरूलाई पनि त्यो मुभमेन्टको बारेमा अवेरनेस गर्ने। कतिले त जेनजीलाई नराम्रो पनि सोचिरहनु भएको छ नि त, पहिलाको माओवादी भनेर भन्न चाहिँ जेनजी कति पनि नबुझ्ने हजुरबा हजुरआमाहरूले होइन। त्यही भएर त्यसरी हामीले आफूलाई फ्यामिलीलाई अवेर गर्नु पनि त्यो एउटा साथ दिएको जस्तो हो कि जेनजी मुभमेन्टलाई, पर्सनली नगए पनि।
तपाईँले भर्खर भन्नुभयो हजुरबा हजुरआमाले पहिलाको माओवादी यस्तै भन्नुभएको थियो
हजुर हजुर, अनि यस्तै भन्नुहुन्छ भनेर मैले सुनेको हो फिडब्याकहरू।
है, भन्नाले अलिकति विध्वंस नै मचाएको भएर पहिलाको माओवादी भन्नु होला होइन?
हजुर, त्यस्तो कसैले त्यस्तो भन्नुभयो होइन, तर अब हाम्रो चाहिँ त्यो हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यो होइन भनेर अवेर चाहिँ गर्न जरुरी छ हाम्रो पहिलाको पुस्ताहरूलाई, पहिलाको जेनेरेसनहरूलाई।
हजुर, अब तपाईँले चाहिँ नि भविष्यको बारेमा के योजना बनाउनु भएको छ होइन?
हजुर
अब तपाईँ त एग्रिकल्चरमा हुनुहुन्छ, एग्रिकल्चरभित्र पनि कति धेरै सेक्टर छ होइन?
हजुर
अब फ्लावर छ, यता फेरि क्रप्स छ, यो के अरे ग्रेन्सहरूकोमा छ होइन, धेरै छ नि एग्रिकल्चरभित्र पनि।
हजुर हजुर हजुर, एकदमै हजुर
तपाईँ चाहिँ पर्टिकुलरली कुन चाहिँ योजनामा हुनुहुन्छ होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर। मेरो चाहिँ लङ टर्म भनेको मैले चाहिँ एग्रिकल्चरमा नै अब मैले आरएनडी गर्ने होइन। कस्तो भनेपछि अहिले मेन प्रब्लम भनेको प्रडक्सन पनि हो, सँगसँगै प्रडक्सन भइसकेपछि बिरुवाहरूमा होइन लाग्ने रोगहरूको किराहरूको बारेमा चाहिँ एकदम धेरै म त्यसको सोध्ने क्वेसन फार्मरहरूको पनि त्यही हो कि यस्तो किरा, यो किराले यस्तो समस्या गरेको छ, के औषधि दिने भन्ने हुन्छ। त्यही भएर प्लान्ट प्याथोलोजी जसले चाहिँ यो डिजिज सम्बन्धी हामीले रिसर्च गर्छौँ त्योतिर चाहिँ मेरो धेरै इन्ट्रेस्ट र फ्युचरमा पनि त्यसलाई मैले कन्टिन्यू गर्ने चाहिँ सोचेको छु।
भन्नाले हजुर जस्तो जनशक्ति त नेपाललाई धेरै आवश्यक छ नि होइन, युवाहरू जुन इनर्जेटिक छन्, जसको भिजन चाहिँ नि लङ टर्म छ होइन, तर अझै पनि विदेश विदेशै भन्छन् है, हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर म्याम, हजुर हजुर हजुर। होइन, त्यो त आफ्नो पर्सनल चोइसको कुरा आउँछ होइन। अब विदेश पनि नराम्रो त होइन नि त, विदेशमा गएर ग्लोबल के अरे आफ्नो साथीहरूसँग, ग्लोबल सिटिजनहरूसँग पनि कम्युनिकेसन गर्ने, इन्टरेक्सन गर्ने, उनीहरूको माइन्डसेटहरू बुझ्ने, त्यहाँको इकोनोमी के छ त्यसलाई पनि बुझ्ने र त्यसलाई चाहिँ हामीले नेपालमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होइन। त्यो त्यहाँ पैसा कमाएर रेमिटेन्स आइरहेको छ, त्यो पनि नराम्रो त होइन नि त। त्यही भएर चाहिँ अब यो आफ्नो पर्सनल चोइस हो, जे गर्दा पनि आफू ह्याप्पी भएपछि भयो भन्छु मैले चाहिँ।
हुन्छ, हस्, thank you हजुरको पर्सनल धारणाको लागि है।
हजुर हजुर, welcome ma'am. हस्।